गुड मर्निङ गाइस, आज चाहिँ हाम्रो कलेजको पिकनिक हो अनि हामी चाहिँ पिकनिक जान आँटेका छौँ है त। सामान बोकेर गाडी चाहिँ निस्किसकेको छ।
तपाईँ कहाँनिर जानुभयो?
बनेपा डिलक्स। आज हाम्रो पिकनिक जाने बस चाहिँ हो है गाइस। हाम्रो पिकनिक चाहिँ आज मकालु रिसोर्ट सतीघाटमा छ अनि हामी चाहिँ मकालु टेक्निकल इन्स्टिच्युटबाट सम्पूर्ण विद्यार्थीहरू शिक्षकहरू चाहिँ पिकनिक जाँदैछौँ। पिकनिक जाने तर्खरमा छौँ हामी। हाम्रो डिटेन भाइ पिकनिकको ब्यानरलाई कस्दैछ। ल हामी चाहिँ मकालु रिसोर्ट आइसकेका छौँ। त्यो हाम्रो यहाँ पिकनिक प्रोग्राम छ मकालु टेक्निकल इन्स्टिच्युटको अनि यहाँनिर चाहिँ हाम्रो पिकनिक पकाउने कार्यक्रम हुँदैछ। भर्खरै आयो, तयारी हुँदैछ।
विद्यार्थी भाइहरू एकदमै व्यस्त छन् प्याज काट्नमा। यहाँ हामी देख्न सक्छौँ बिहानको खाजा तयारी हुँदैछ, चना तयारी हुँदैछ, टमाटर काट्दैछन् हाम्रा भाइहरू, प्याज काट्नमा व्यस्त छन्, काममा बिजी छन् आज हाम्रो विद्यार्थी भाइ बहिनीहरू। आलु पाक्दैछ, दिउँसोको खाजाको तयारी पनि हुँदैछ। डान्स सुरु भइसक्यो, पहिलो चरणको डान्स। खाजा बनाउँदै गर्दा नाच्दैछन् विद्यार्थी भाइ बहिनीहरू। यहाँ छ अर्को गाजर ताच्ने टोलीहरू। विद्यार्थी भाइ बहिनीहरू एकदमै सक्रिय सहभागी छन्, फेरि पनि नाच्दैछन्।
साह्रो काम गरेछ डिटेन र हिमाल। प्राइज गिफ्ट हो, गिफ्ट बिहानदेखि हो नि।
हाम्रो सब्जी र टमाटर काट्ने काम चाहिँ सकिन आँट्यो। अब यो काम सकेपछि हामी बिहानको खाजा खान्छौँ।
चियाको सेटअप हुँदैछ हाम्रो यहाँ। मर्निङको खाजा सेल, बिहानको खाजा, खाजा टाइम।
बिहानको खाजा पश्चात चाहिँ हाम्रो हाँडी फुटाउने खेल रहेको छ। आजको हाम्रो पिकनिकको पहिलो खेल।
हाँडी फुटाउने खेल हुँदैछ।
दिनु होला। सञ्जयले यही हिसाबले भयो भने हाँडी होइन टाउको फुटाउने सम्भावना रहेको छ। सञ्जय धेरै नजिक, धेरै नजिक, टाउकोमा रुखोमा टाउको भस्किने सम्भावना बढेर गएको छ। सञ्जयको धेरै अनुरोध, भलिबल खेल्ने धेरै अनुरोध, भएको छ उहाँले।
हान्यो हान्यो
धेरै नजिक, धेरै नजिक
हान्यो हान्यो।
उहाँले आँखा खोलेपछि आफै छक्क पर्ने सम्भावना बढेर गएको छ। कन्या कुलको प्रहार आएर आएर
जाऊ जाऊ जाऊ, गयो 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 गयो।
हाम्रो अग्रगामी भलिबल खेलाडी तथा यस क्याम्पसका एकदम प्रमुख सुमन किरण राई बाहिर हुनुहुन्छ। पाइसक्नु भएको छ। यही आफ्नो खातामा हुने सम्भावना रहेको छ। धेरै नजिक
अब भने फुटबल खेल हुनेछ महिला विद्यार्थी बहिनीहरू बिचको।
खेल सुरु भइसकेको। कडा प्रहार खुट्टामा बल राम्रो स्किल तर क्लियर गरिदिनु भएको
गोल।
खेलाडी उहाँले चारैतर्फ खुट्टा चलाउनु हुने रहेछ।
महिला फुटबल पश्चात चाहिँ हाम्रो दिउँसोको खाजा खाने समय भएको छ। अब हामी सबैजना दिउँसोको खाजा खान्छौँ। त्यस पश्चात फेरि हामी बिङ्गो खेल खेल्नेछौँ। दिउँसोको खाजा टाइमको चाहिँ भिडियो बनाउन पाएन मैले, म आफै पनि खाजा सर्भ गरिरहेको थिएँ, त्यही भएर हामी फोटोमा देख्न सक्छौँ सम्पूर्ण भाइ बहिनीहरू आफै खाजा हाल्दै छन्। दिउँसोको खाजा पश्चात चाहिँ अब हामी बिङ्गो खेल खेल्नेछौँ। सम्पूर्ण विद्यार्थी साथै सम्पूर्ण उपस्थित शिक्षकहरू सबैजना बिङ्गो खेल खेल्नुहुनेछ।
त्यस्तै गरेर मेरो हातमा अर्को गोटी आइसकेको छ। यो गोटी भनेको बिग जिरोको लाइनको नम्बर रहेको छ। Channel number 3 followed by answer number 5 35।
35 छैन। पिकनिकमा बिङ्गो गेम खेलिँदैछ, धेरै नम्बर छ अझै।
बिङ्गो खेल पश्चात चाहिँ अब हामी सामूहिक नृत्य गर्दैछौँ। सम्पूर्ण विद्यार्थी तथा शिक्षकहरू नृत्यमा सरिक देख्न सक्छौँ हामी। सामूहिक नृत्य पश्चात अब हामी पुलाउ खानतिर सक्रिय हुन्छौँ। त्यस पश्चात हामी घर फर्किनेछौँ।
अब अहिले दिने रोक्नु न। आज हाम्रो पुलाउ खाने कार्यक्रम हुँदैछ अहिले।
हाम्रो पुलाउ खाने कार्यक्रम पनि सम्पन्न भइसकेको छ र अहिले भने हामी फर्किन लागि बसलाई कुरेर बसिरहेका छौँ। बसलाई कुर्ने क्रममा चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ गीत गाएर छुट्टै मनोरञ्जन गरिरहेका छन्।
लाली जबन जान्छ कि
छेउछेउमा ताराको झलक लगाइदिउँला, एकांश त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। छट्टैमा यो बैस जान लाग्यो। अहिलेसम्म त कोही छैनन्। ओके, अब भने हाम्रो आज पिकनिकको अन्त्य भइसकेको छ। हामी घर फर्किन लागिसक्यौँ। यतिन्जेलसम्म भिडियो हेरेर बसिदिनु भएको यहाँ सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्दै बाई बाई।